नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। वनस्पति विभागले प्राथमिकतामा राखेका जडीबुटी मध्ये टिमुर पनि एक हो। टिमुरको बजार मूल्य राम्रो भएकाले पछिल्लो समय कृषकहरूको आकर्षण टिमुर खेतीतर्फ बढिरहेको छ। एक रिपोर्ट।
रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 3 रुइनी बाङका जडीबुटी व्यवसायी दिपेन्द्र कुमार शाह 16 वर्षदेखि टिमुरको व्यापारमा सक्रिय छन्। उनले विभिन्न ठाउँबाट गरी वार्षिक करिब 1 लाख केजी टिमुर सङ्कलन गर्छन्। यति मात्रै होइन, माग अनुसार टिमुरको तेल उत्पादन गरी बिक्री वितरण गर्छन्। टिमुरकै कारण पैसा पनि राम्रो कमाउँछन्।
18,000सम्म पर लिटर पनि पाएको हो। अहिले चाहिँ लगभग लगभग 6-7 हजारको रेसियोमा हुनुपर्ने हो अहिलेको बजार रेट। टिमुरको एउटा कृषकहरू, व्यावसायिक अनि यो थर्ड पार्टी तेस्रो पक्षको व्यवसायिक, यो तिन स्टेपमा नै अलिकति मिल्दोजुल्दो हुन गयो भने यसमा फाइदामूलक छ।
वनस्पति विभागले 33 थरीका जडीबुटीहरूमध्ये टिमुरलाई एक महत्त्वपूर्ण जडीबुटीका रूपमा सूचीकरण गरेको छ। स्वास्थ्यका हिसाबले यसका धेरै फाइदा छन्। मसलाको रूपमा प्रयोग गरिने टिमुरलाई विष काट्ने काममा पनि प्रयोग गरिन्छ। टिमुरको फल, फूल र बोक्रा जस्ता सबै भागबाट मञ्जन र अन्य उत्पादन बनाउन प्रयोग हुन्छ। सर्वसाधारणले रुगा, ज्वरो, दाँत दुखेको जस्ता समस्या हटाउन पनि टिमुरको प्रयोग गर्छन्।
एउटा जुखामले हटाउँछ, त्यसले खानाखेरि पिरो पिरो हुन्छ जान्छ। मसलाको रूपमा अब तरकारीमा, सब्जी अचारमा पनि प्रयोग हुन्छ सर। यहाँ
रुगा खोकीहरू लागेको बेलामा एउटा दुईवटा दाना टिमुर चपाइदियो भने त्यसले अलि हदसम्म गलाहरू तिनले सन्चो गर्ने सम्भावना छ, टिमुरले गर्छ।
नेपालमा समुद्री सतहबाट 800 देखि 2500 मिटरसम्मको उचाइमा टिमुर खेती गर्न सकिन्छ। सल्यान, रोल्पा, रुकुम र प्युठान टिमुर धेरै उत्पादन हुने जिल्लाहरू हुन्। यी जिल्लामा उत्पादित अधिकांश टिमुर कच्चा पदार्थका रूपमा बिक्री वितरण हुन्छ। केही मात्रामा भने साना प्याकेट बनाएर बिक्री हुन्छ। ग्रेडिङ नगरिएको टिमुरको किलोको 600 देखि 700 रुपैयाँसम्म पर्छ। ग्रेडिङ गरिएको टिमुर भने प्रति केजी 1500 रुपैयाँसम्ममा बिक्री हुन्छ। राम्रो आम्दानी दिने भएपछि धेरैजसो किसानहरू व्यावसायिक रूपमा टिमुर खेतीमा अग्रसर भएका छन्।
पहिलेदेखि नै टिमुरले भाउ पाएकै थियो र अहिले पनि पहिलाको तुलनाभन्दा अहिले अलि टिमुर अलि धेरै प्रख्यातमा आएको हुनाले टिमुरले हामीले त्यति उत्पादन गर्न सक्नु पर्यो। यसको बजार व्यवस्थापन र उत्पादन राम्रो भयो भने कृषकहरूले फाइदा नै हुन्छ यो टिमुरबाट।
600-700मा बिक्री गर्छौँ। अन्त अब तोलेर फेरि अलिअलि केरातीले केटाकेटीलाई पैसा ल्याएपछि दतबुक किनिदिन्छौँ। दतबुक छ भने फेरि अब त्यहीमा फेरि अलिअलि रासन लिएर खान्छौँ।
यसको मूल्य राम्रो चाहिँ आएको हुनाले चाहिँ यो चाहिँ अहिले यहाँका किसानीहरू चाहिँ अरेसका वासीहरूले चाहिँ सबैजनाले चाहिँ किसान यो चाहिँ अब ऊबाट टिमुरबाट चाहिँ राम्रो चाहिँ आम्दानी हुँदो रहेछ, यसको मूल्य चाहिँ राम्रो हुने रहेछ, बजारमा राम्रो चाहिँ पाउने रहेछ भनेर चाहिँ आयोजन गरेर चाहिँ राम्रो होस् भनेर चाहिँ अहिले चाहिँ सबैजनाले चाहिँ साम्य वनमा भए पनि अथवा गएर आफ्नो बारीको छेउछाउ ढिकतिर छ, प्रायः यो जङ्गलको ओसिलो वन जहाँ चाहिँ अहिले रिपेन वन छ सर, ओसिलो वन छ, त्यो ठाउँमा चाहिँ प्रायः खेती चाहिँ गर्ने गरेको छौँ, रोप्ने गरेको छौँ सर हामीले।
पूर्वदेखि पश्चिम नेपालसम्मै धेरै स्याहार नचाहिने र बाँझो खेतबारी, जंगल छेउका जमिनमा टिमुर खेती गर्न सकिन्छ। अर्कोतर्फ टिमुरलाई कुनै पनि जंगली जनावरले नोक्सानी गर्न सक्दैन। टिमुरको डाँठ र पातको फेदमा तीखा तथा थेप्चा काँडाहरू हुन्छन्, जसका कारण बाँदर, बँदेल जस्ता वन्यजन्तुले अन्नबालीमा नोक्सानी गर्ने ठाउँमा टिमुर वैकल्पिक आम्दानीको माध्यम बन्न सक्छ।
हामी गोठ भन्ने चलन छ अर्कै ठाउँ बारी भएको हुनाले त्यहाँ चाहिँ अरूको खेती गर्दाखेरि बनियालले खाइदिने, आलु रोप्दाखेरि मकै खेती होइन अब मल बढी राख्नुपर्ने, त्यस कारण मैले बारीभरि लगाएको थिएँ सर।
तथ्याङ्क अनुसार नेपालमा वार्षिक करिब 1400 देखि 1700 मेट्रिक टनसम्म टिमुर उत्पादन हुन्छ, जसमध्ये 143 देखि 300 मेट्रिक टन प्रशोधित टिमुरबाट आयुर्वेदिक तेल उत्पादन गरी बाहिरी मुलुकमा निर्यात गरिन्छ। वार्षिक 1100 देखि 1557 मेट्रिक टन प्रशोधन नगरिएको टिमुर बाहिरी निकासी हुन्छ। यसमध्ये झण्डै 50 मेट्रिक टन युरोपमा र धेरैजसो भारतमा निर्यात हुन्छ। अझै टिमुरको उत्पादन वृद्धि र प्रवर्धनमा स्थानीय तहले समेत योजना बनाएर काम गर्न सुरु गरेका छन्।
जुन ठाउँमा टिमुर उत्पादन हुन्छ त्यो ठाउँका किसानहरूलाई यो वर्ष प्लानकै रूपमा चाहिँ सकेसम्म टिमुर उत्पादन गर्ने र टिमुर खेती लगाउने र यो गाउँलाई चाहिँ अलिकति आर्थिक आय आर्जन गर्नको निम्ति टिमुर चाहिँ एकदम मुख्य कृषि बनेको छ, के पेसा बनेको छ। त्यस कारणले मान्छे सबै यसमा लाग्ने चाहिँ बढी उत्सुकता साथ लागिराख्नु भएको छ र लाग्छौँ। र गाउँपालिकाले पनि गर्ने सहयोगहरू, बिरुवा उत्पादन गर्ने, केही लगानी गर्नेदेखि लिएर सबै गाउँपालिकाले सोच बनाएका छौँ।
विश्वकै उच्च गुणस्तरको भएकाले नेपालमा उत्पादित टिमुरको बजार राम्रो छ। अर्गानिक प्रमाणित गर्न सके 3000 रुपैयाँ भन्दा बढीमा बिक्री गर्न सकिन्छ। यति हुँदाहुँदै पनि टिमुरको बिउको गुणस्तर मापन नहुनु, अस्थिर भाउ, प्रशोधन प्रविधिको अभाव, दिगो सङ्कलन विधिको ज्ञान, सिप र प्रविधिको प्रयोग हुन सकेको छैन। एफएओको ह्यान्ड इन ह्यान्ड इनिसिएटिभ अन्तर्गत नेपाल सरकार तथा सरकारवाला निकाय मार्फत लक्षित लगानी र रणनीतिक साझेदारीका साथ गरिबी निवारण, खाद्य तथा पोषण सुरक्षासँगै कृषि खाद्य प्रणालीको रूपान्तरणका निम्ति स्रोतको सुनिश्चितता र सामूहिक प्रतिबद्धता सहित परिवर्तनको नयाँ अवधारणा लागू गरेको छ।
टिमुरपछि अब कुराकानी गरौँ आदिवासी आम्ची महिलाको बारेमा। सिप्रेडले प्रथाजनित उपचार पद्धतिमा आदिवासी आम्ची महिलाको भूमिकाबारे अध्ययन गर्ने भएको छ। प्रस्तुत छ यो भिडियो सामग्री।
सिप्रेडले अर्को कुरा के गर्छ भन्दाखेरि हामीले जति पनि अनुसन्धान गर्छौँ,
आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्र सिप्रेडले आम्ची उपचार पद्धतिमा आदिवासी महिलाको भूमिकाबारे अनुसन्धान गर्ने भएको छ।
सुन्नु पनि भएको होला हाम्रो प्रकाशनहरू। त्यो प्रकाशन गर्दाखेरि चाहिँ सिप्रेडको हाम्रो यहाँ नेसनल लेभलको टिम साथीहरू सँगसँगै हाम्रो स्थानीय तहबाट जुन ठाउँमा रिसर्च गर्छौँ त्यहाँको युवा र महिलाहरूको संलग्नतामा रिसर्च भएको छ।
प्रथाजनित उपचार विधिमा आदिवासी महिलाहरूले पुर्याइरहेको योगदान र उनीहरूको ज्ञान सिपलाई थप परिष्कृत गर्न अनुसन्धान गरिने भएको हो।
र त्यसै कारणले गर्दा आदिवासी महिलाको भूमिका र आदिवासी आम्चीहरूको रोल र आदिवासी आम्चीहरूको चुनौती र अवसर के हुन सक्छ भन्ने यो दस्तावेजीकरण अथवा प्रकाशन गर्ने हाम्रो लक्ष्यमा चाहिँ महिलाहरूको, युवाहरूको उहाँहरूको क्षमता अभिवृद्धि गर्दै उहाँहरूसँग रिसर्च गर्नुपर्छ भन्ने उद्देश्यले आज यो ट्रेनिङ राखिएको हो।
2082 असोज 30 गते काठमाडौँमा आयोजित परम्परागत उपचार अभ्यासमा आदिवासी महिला विषय गोष्ठीमा उक्त जानकारी दिइएको हो। कार्यक्रमका केही वक्ताहरूले आम्ची उपचार विधिको व्यावसायिकता र पुस्तान्तरणको लागि यस सम्बन्धीको अध्ययन अध्यापनलाई विशेष जोड दिनुपर्ने बताएका छन्।
हामीले चाहिँ अझै सक्यो भने चाहिँ यो जुन चाहिँ अहिले हिमालयन क्षेत्रतिर यहाँको स्कुलको भएको जुन चाहिँ ठाउँ ठाउँमा कलेजको बच्चाहरूलाई चाहिँ माथि रिसर्च गर्नलाई हाम्रै ठाउँको के मेडिसिनहरू, जस्तै चुम्दुप्रीको चाहिँ 5000 मिटर हाई एबभमा गएर, जस्तै सरलाई थाहा, नारायण सरलाई धेरै थाहा छ, माथि कालताल बसेको त्यो ठाउँमा एकदम मेडिसिनहरू छ। तर त्यो ठाउँमा चाहिँ अहिले चाहिँ हाम्रो मान्छे पुगेको छैन क्या। त्यहाँ रिसर्च गर्ने कुराहरू भयो, इन्सेन्स कुराहरू छ, हामी यहाँ काठमाडौँ कति किन्छन् त्यो कुरा कमसेकम त्यहीँ गाउँको इन्सेन्सहरू धुपहरू कति छन् त्यसलाई नै त्यहीँ गरेर चाहिँ त्यहीँ बनाउन सक्यो भने, त्यहीँ बेच्न पायो भने धेरै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
यो खालको ज्ञान, सिप, अनुभव र उहाँहरूले सिक्दै आएको यो चाहिँ आगामी अब जति बालबच्चाहरू छ अथवा अरू समाजमा रहेका उनीहरूलाई पुस्तान्तरण गरेर सँगसँगै यसलाई सेवा दिने जुन प्रथा छ यसलाई राम्रो तरिकाले अब भनौँ न दस्तावेजीकरण गर्ने अथवा यसलाई फर्मल एजुकेसनतिर लैजाने। हुन त अब यो बारेमा चाहिँ पहिला सिटिबिटी लेभलसँग नै गरिराखेको हो। स्थानीय सरकारले अहिले राजपत्रमा चाहिँ आम्ची संरक्षण तथा व्यवस्थापन ऐन पनि बनाइसकेको छ। सायद यो भोलिका दिनमा परिमार्जन गर्नुपर्ने, यसलाई अझ परिष्कृत गर्नुपर्ने हुन्छ होला। अब यो खोज अनुसन्धानले के दिन्छ, त्यसले गर्दाखेरि यो चिजहरू चाहिँ जुन सिप्रेटले गरिराख्नु भएको छ त्यो एकदमै महत्त्वपूर्ण छ। र यसमा पनि अब अहिले यो महिला आम्चीको विषयमा चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ जो चाहिँ तथाङ्गमै हेर्ने भनेको महिलाहरू अलि बाहिर कम जाने, घरमै रहने र एउटा महिला शिक्षित भयो भनेदेखि चाहिँ होल परिवारदेखि लिएर समाज शिक्षित हुने हुनाले यस विषयमा चाहिँ एकदम यहाँहरूले गर्नुभएको जुन थालनी एकदम सराहनीय छ।
यो अनुसन्धान मुस्ताङ जिल्लाको लोमान्थाङ गाउँपालिका, गोर्खाको चुम्नुब्री गाउँपालिका र काठमाडौँमा केन्द्रित हुनेछ।
के के हस्पिटलहरूमा अलिकति सोसियल कुरा पनि लगाएर
एक वर्षको अवधिमा गरिने यस अनुसन्धानका क्रममा प्रथाजनित उपचारमा आदिवासी महिला आम्चीहरूको भूमिकाको खोजी हुनेछ।
आदिवासी महिलाहरूको, उहाँको वाइफको, उहाँको छोराछोरीको, छोरीहरूको, अरू बुहारीहरूको पनि त्यत्तिकै भूमिका हुँदो रहेछ कि। मैले पछि उहाँलाई भित्र गएर खुसुक्क गरेर सोधेँ, यो तपाईँलाई कसरी आयो भने त यो त मैले पुर्खौँदेखि मेरो आमाहरूले सिकाएको, हामी त बाहिरबाट गएर त्यो जडीबुटी लिएर आउँछौँ, रेडी पार्छौँ, अनि मेरो उहाँले आम्चीले उहाँ गर्नुहुन्छ, उहाँलाई ठिक्क रेडी पार्छौँ भन्दाखेरि त्यो मेडिकलको पद्धतिको ज्ञान त आदिवासी महिलाको एकदमै हुने रहेछ।
हिमाली क्षेत्रका आदिवासी जनजातिहरूले वर्षौंदेखि आम्ची उपचार प्रणालीलाई अवलम्बन गर्दै आएका छन्। जडीबुटीबाट गरिने यो उपचार पद्धति बौद्ध परम्पराबाट भित्रिएको हो। यसले आदिवासीहरूको परम्परागत ज्ञान र जैविक विविधताको संरक्षणमा पनि सहयोग पुर्याइरहेको छ।
संसारमा यसले के एउटा मेसेज दियो भने ओहो आदिवासी जनजातिहरूको त ज्ञान त यति महत्त्वपूर्ण रहेछ, यसले त जैविक विविधतालाई संरक्षण गर्नलाई टेवा पुर्याएको रहेछ, जलवायु परिवर्तन अनुकूलन न्यूनीकरणलाई टेवा पुर्याएको रहेछ, हाम्रो तपाईँको चाहिँ एउटा डे टु डे इन्कमलाई यसले सहयोग पुर्याएको रहेछ, एउटा सोसियल हार्मोनी मेन्टेन गर्नलाई यसले टेवा पुर्याएको रहेछ भन्ने खालको बहस चाहिँ एकदमै अगाडि बढिसकेको छ।
मौलिक ज्ञानलाई पुनः पहिचान दस्तावेजीकरण गर्नको लागि चाहिँ के कसरी अनुसन्धान गर्दा बढीभन्दा बढी प्रभावकारी हुनेछ भनेर हामी आज यहाँ तालिम दिइनेछ। र जसले चाहिँ यो आदिवासी महिलाहरूको उपचार पद्धतिलाई संरक्षण र सम्वर्धन मात्र नभइकन सशक्तिकरण र औपचारिक मान्यतातर्फ लैजान पनि एकदम भावी पुस्तालाई र दिगो स्वरूपमा संरक्षण गर्न मद्दत गर्नेछ भन्ने विश्वास लिएको छु। र स्वास्थ्य प्रणालीमा सांस्कृतिक विविधता र यो स्थानीय ज्ञानको समावेशिताको पनि यसमा कुराहरू आउनेछ, यसले पनि निकै मद्दत पुग्नेछ यसमा पनि।
चिसो पानी खाँदाखेरि पेट दुख्ने, पाखला लाग्ने त्यो त थाहा पायो नि होइन। अब अलि तातो खाँदाखेरि अलि पचाएको जस्तो हुने, त्यो खानपिनबाट मान्छेले सिक्दै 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 आएको छ कि यो चाहिँ। अनि फिजिकल एन्ड मेन्टल हेल्थ, योले चाहिँ फिजिकली के समस्या पर्दछ, मेन्टलमा के समस्या पर्दैछ भनेर थाहा पाउँदै पाउँदै आएर सोवा रिग्पा सुरु भएको इतिहास पाइन्छ हजारौँ वर्ष अगाडि। अब यो चाहिँ हामीले चाहिँ कसरी सिक्यो भन्दाखेरि अब हामीले काँचो खाँदा त पेट दुख्ने भयो नि त, अनि पकाउने कुक गर्ने आमाहरू नि आम्ची भयो नि त होइन, आमाले पकाउनु पऱ्यो भान्सामा, काँचो खाँदाखेरि पेट दुख्न सक्छ, डाइरिया हुन सक्छ, त्यसलाई चाहिँ कुकिङ गरेर त्यस्तो धेरै नलेजहरू सिक्दै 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 आएर अनि सोवा रिग्पा चाहिँ सुरु भएको इतिहास पाइन्छ।
आयुर्वेदमा आधारित आम्चीकै भरमा सयौं वर्षदेखि हिमाली क्षेत्रमा उपचार हुँदै आएको छ। आम्चीले अनुभवको आधारमा जडीबुटीको पहिचान गर्छन्, ती जडीबुटी प्रयोग गरेर बिरामीको उपचार गर्छन् र निको बनाउँछन्। यसमा सांस्कृतिक तथा आध्यात्मिक विश्वास समेत जोडिएको पाइन्छ।
दाँत दुख्यो भने त्यहीको जडीबुटी राखेर चाहिँ दाँत निको पार्ने। त्यसै गरी ज्वरो आयो भने के गर्ने, हाँसेले हात काट्यो भने त्यो तितेपाती मारेर लगाउने र जडीबुटीहरू त्यस्तै प्रकारले चाहिँ जीवन चलाउँथ्यो। तर पछि पछि गएर अब हामी उमेर अलिक बढ्दै गयो, हामी ठुल्ठुलो हुँदाखेरि अब गाउँमा ठुल्ठुलो लामाहरूको पनि आउ भयो। जस्तो मेरो गाउँमा भने ठुचेरी मुर्चे पाल्नु भयो। त्यसपछि लामा मार्फत चाहिँ त्यहाँ आम्जीहरूले चाहिँ औषधि दिने क्रम भयो। त्यस्तै गरी पाङ्गोचेमा भनौँ भने दिउरी मुर्चे पाल्नु भएको थियो। दिउरी मुर्चेले पनि त्यो जडीबुटीको, तर सबभन्दा पहिला त्यहाँको डक्टर को थियो भने आमाहरू, आदिवासी आमाहरू हुनुहुन्थ्यो।
आदिवासी आम्ची महिलाहरू उपचार गर्ने व्यक्ति मात्र होइनन्, समुदायको आशा र परम्पराको धरोहर हुन्। आधुनिक परिवर्तनका बीच उनीहरूको ज्ञान, अनुभव र समर्पणले प्रथाजनित स्वास्थ्य उपचारको संरक्षण भएको छ। त्यसैले परम्परागत उपचार पद्धतिमा आदिवासी आम्ची महिलाले पुर्याएको योगदान उदाहरणीय छ। प्रथाजनित उपचार विधि आम्ची हिमाली क्षेत्रका आदिवासीको पहिचान हो। यसले समग्र देशको जनस्वास्थ्यमा नै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।